नेपाल भन्दा वा नेपाल शब्द सुन्दा पनि मनमा शान्तिको आभास हुन्छ। झन् नेपाली हुँ भन्दा त गर्वले छाती चौडा हुन्छ। प्राकृतिक स्रोत साधनले धनी हाम्रो देश, भौगोलिक विविधता।
यो खोला पार गर्नु भर्खरै। रोडको फेसिलिटी पनि छैन, रोड छैन, त्यही भएर खोला पार गरेर अर्को गाउँ जानुपर्ने स्थिति छ।
सुन्दर प्राकृतिक मनमोहक ठाउँहरूले त झन् स्वर्गको एक टुक्रा नै भएको महसुस हुन्छ। सांस्कृतिक विविधता, भौगोलिक विविधता, अनेकौं भाषीका अनेकौं जातिका बसोबास गर्ने हाम्रो देश क्षेत्रफलको हिसाबले सानो भए तापनि आन्तरिक जातीय द्वन्द्वमा कहिल्यै नफसेको देश, बाह्य हस्तक्षेपमा कहिल्यै नपरेको देश, यस्तो देश पनि किन विकसित देशहरूको सूचीमा पर्न नसकेको होला? अचम्म लाग्ने विषय होइन त? नेपालको कुनै पनि भूभागमा जाँदा र त्यहाँको प्राकृतिक सौन्दर्यता देख्दा स्वर्गको आभास भएको महसुस हुन्छ। तर केही बस्ती वा भूभागहरू र दूरदराजमा अझै पनि किन दर्दनाक अवस्था भोग्न र देख्न बाध्य हुन्छौँ हामी नेपालीहरू? आज यसै क्रममा हाम्रो यात्रा राजधानीबाट नजिकै पर्ने धादिङ जिल्लाको गजुरी गाउँपालिकातर्फ अघि बढिरहेको थियो। यात्रा अघि बढ्दै गर्दा हामीमा जुन उत्साह र उमङ्ग थियो, तर त्यहाँ पुगेपछि र त्यहाँ देखेपछिको दृश्यले हामीलाई एकछिन मौन बस्न र केही सोच्न बाध्य तुल्यायो। राजधानीबाट नजिकै पर्ने धादिङ जिल्लाको गजुरी गाउँपालिकामा बसोबास गर्ने र त्यहीँ पढ्दै भविष्यको सुन्दर सपना देख्ने ती कलिला बालबालिकाको अवस्था देख्दा मन हतोत्साहित भयो, मन विचलन पनि भयो अनि सोच्न बाध्य भयौँ, किन विकास सहरमुखी भएको, किन समानान्तर विकास हुन नसकेको? नेपालमा बसोबास गर्ने 123 जनजाति मध्ये एक हो चेपाङ। राजधानी काठमाडौँबाट करिब 4 घण्टाको दूरीमा रहेको धादिङ जिल्लाको गजुरी गाउँपालिकामा अवस्थित रहेको छ चेपाङ बस्ती। चेपाङहरूको अवस्थालाई नजिकबाट निहाल्नको लागि हामी धादिङ जिल्लाको चेपाङ बस्तीमा पुग्यौँ। पुग्ने क्रममा बाटोमा हामीले जे देख्यौँ, निकै नै हृदय विदारक देख्यौँ। पुस माघको कठ्याङ्ग्राउने चिसोमा एक सरो लुगामा खाली खुट्टा लिएर 2-3 घण्टा हिँडेर स्कुल जान विवश बालबालिका र ती कलिला आँखामा झझल्किने सुन्दर सुन्दर गगन चुम्ने सपनाहरू। दुईवटा स्कुल गरेर 370 विद्यार्थीहरूमा कोहीसँग पनि एक सरो लुगा बाहेक अरू केही पनि थिएन शरीरमा।
यो देश बनाउनु छ हामीले, भन त। हो है। सो सबैले राम्ररी पढ्नु होला। अनि हामीले तपाईँहरूको लागि भनेर सानो एज अ गिफ्ट एउटा प्रोग्राम ल्याउँदैछौँ, पछि थाहा हुन्छ ल है।
गाँस बास कपास जस्ता आधारभूत सुविधाहरूबाट वञ्चित ती बालबालिकाहरू, लाग्थ्यो तिनीहरूले भनिरहेका छन्, ए सरकार, यति त गर्दे, खुट्टामा जुत्ता नदिए नि, लागेको घाउमा मलम त भर्दे। हातमा कापी किताब लिएर बिना खाजा स्कुल गइरहेका छन्। ती सुन्दर सपनाहरूलाई साकार तुल्याउन लडिरहेका छन् आफ्नै जिन्दगीसँग। शिक्षा, स्वास्थ्य जस्ता सुविधाहरू सहरमुखी भइदिँदा गाउँको विकास हुन सकेको छैन। लाग्छ, समृद्ध देश सुखी नेपाली बनाउँछु भन्ने यो सरकारको आँखा किन यस्तो बस्तीमा पर्न सक्दैन? कि त लाग्छ सरकारलाई यस्ता दुर्गम र दूरदराजका बस्ती नेपालमै पर्दैनन् भनेर। होइन भने किन समानान्तर विकास नभएको सोच्न बाध्य छौँ।
यो बालबच्चाहरू यहाँ पढ्छन् कि पढ्दैनन्?
यहाँ यो स्कुलमा अहिले पढ्दैन।
यो स्कुलमा?
ती बालबालिका र उनीहरूको अवस्थालाई देख्दा कार्ल मार्क्सको भनाइ मस्तिष्कभरि आइरह्यो। कानुन यस्तो औजार हो जसले अघि बढिरहेकाहरूलाई अझ अघि लगी पिछडिएकाहरूलाई दमन गर्दछ। यी अनुहारहरूलाई हेर्दा कतै कतै यी आवाज गुन्जिए सरह लाग्यो।
स्कुल टाढो पनि भएर हो, कति घन्टा लाग्छ यहाँबाट जानु?
1.5 घन्टा।
1.5 घन्टा?
8 बजी हिँड्ने, 10 बजी पुग्छ।
अनि आउँदाखेरि?
आउँदाखेरि बेलुका 5 बजी, 5:30तिर पुग्छ।
त्यही भएर छाड्नु भयो।
सबभन्दा मेन तिमीले पढ्नुपर्छ, त्यसपछि तिमीले चाहेको जे पनि तिमीले गर्न सक्छौ है।
कोठा भाडा दिन्छु।
तिमीलाई केही गर्नु पर्दैन।
भरान गरिसकेको छ सर।
कसैको गर्नु पर्दैन।
अनि त्यो किताब कापी ल्याएर
पढ्नुपर्छ।
नगएपछि अब उसको के भयो?
त्यही त। घरवाला यी सुब्बा भाइ हो।
शिक्षाको समस्या, बसोबासको समस्या, पानीको समस्या, बाटोको समस्या, सुलभ स्वास्थ्य चौकीको समस्या, यस्ता यावत समस्याहरूबाट जुधिरहेको छ चेपाङ बस्ती।
भूकम्पले भत्काएको घरहरू अझै पनि जस्ता पाता र तिरपालकै भरमा छन्। आधुनिक रूपमा ओढार भन्न मिल्ने खालको उनीहरूको घर छ, जहाँ 6-7 जना बस्नुपर्ने बाध्यता छ। खानाको पहुँच नहुँदा भोक भोकै दिन कटाउन बाध्य छन्, तर पनि सरकारको नजर त्यो बस्तीमा पुग्न सकेको छैन। सबैलाई सपना देख्ने अधिकार छ, तर सपनालाई विपनाको आकार नदिँदासम्म जति ठुलो सपना देखे पनि त्यसको कुनै अर्थ लाग्दैन। एउटै माटोमा जन्मिएर एउटै आकाश मुनि रहे तापनि भानुका किरणले कसैलाई न्यानो दिइरहेको छ त
हजुर बस्ने ए हजुर, यसमा सुत्नुहुन्छ?
काटा सिटिजन।
हजुर, अनि तपाईँ भान्सा यो हो?
भान्सा यहाँ गरी छोरो घरतिर खान्छु, गरी यता खान्छु यो।
ए।
कसैलाई भत भत्ती पोलिरहेको छ। त्यसरी भत भत्ती पोलिनेहरूमा चेपाङ बस्तीका नागरिकहरू रहेका छन्। सरकारले विभिन्न कार्यक्रमहरू ल्याए तापनि राजधानी मुखी हुँदा दुर्गम बस्तीहरू नाङ्गाको नाङ्गै र भोकाको भोकै हुँदैछन्। हामी सबै मिली उनीहरूलाई सहयोग गर्न सक्यौँ भने ती बालबालिकाका आँखामा रहेका कलिला सपनाहरू साकार हुनेछन्। एकचोटि यी सहयोग गर्ने हातहरूलाई एकजुट पार्न आवश्यक छ। भनिन्छ नि, बालबालिका नै भविष्यका कर्णधार हुन् र एउटा बलियो जग बसाउनका लागि आवश्यक सहयोग हामीबाट हुनुपर्छ। सबै एकजुट हुन जरुरी छ। जुटौँ आजै समावेशी समृद्ध नेपाल बनाउन पहल गरौँ एकजुट भएर।